बालेन शाहलाई अब रवि लामिछानेलाई चोख्याउँदै लगेको अवस्था छ। कुनै न्यायालयले न्यायालयको जजमेन्टबाट न्यायाधीशबाट उहाँले चाहिँ दोषी हुनुहुन्न भनेर सफाइ दिएको अवस्था होइन। फेरि दोहोऱ्याउँछु, राजनीतिक शक्तिको आडमा संवैधानिक समितिले गरेको निर्णयको पावरको आडमा दण्डहीनताका माझबाट रवि लामिछानेले जुन खालको सङ्गठित अपराधको मुद्दाबाट उहाँले जुन खालको चोखिने काम भएको छ, त्यसको आधार भनेको अब महाधिवेशन पछाडि बालेन सरकारलाई हटाएर रवि लामिछाने प्रधानमन्त्री बनाउनको लागि पनि यो षड्यन्त्रपूर्ण राजालाई राजनीतिमा ल्याएर राख्ने र संविधानको पुनर्लेखन गरेर धर्म सापेक्ष राष्ट्र बनाउने, सङ्घीयता खारेज गर्ने, नेपाल देशका युवाहरूलाई नेपाल देशमै गरिखानी बनाउनका लागि नेपालमा एक खालको यो चाहिँ फड्को मार्नलाई बालेन प्रधानमन्त्रीलाई म आग्रह गर्न चाहन्छु। यो तपाईँको लागि अन्तिम मौका हो। यो जेनजी आन्दोलन भनेको आन्दोलनले थुप्रै बालबालिकाले आफ्नो भविष्य शहादत गराउँदै र धेरै बालबालिकाको रक्त रञ्जितबाट र देशको धेरै ठुलो धनजनको क्षतिबाट देशको यो संविधान त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो नेपाली माटो धर्म संस्कृति सुहाउने व्यवस्था होइन रहेछ र नेपाली जनता सुशासित भएनन्। विशेष गरी नेपाली जनताले गरिखाने ठाउँ पाएनन्। अत्यन्तै गरिबीको रेखा अत्यन्तै बढ्दै गयो। धनी अत्यन्तै धनी हुने, गरिब असाध्यै गरिब हुने, काम गरी खाने बन्दोबस्त भएन, नेपाली जनताको रोजीरोटीको बन्दोबस्त भएन। त्यसो हुनाले नेपाली जनताको जीवनस्तर, विशेष गरी जीवनस्तर उकासिएन भनेर एक खालको कहाली लाग्दो गणतन्त्रबाट मुक्ति पनि पाइयोस् र यो संविधानको पुनर्लेखन होस् भन्ने महान उद्देश्य बोकेर ती जेनजी युवा भाइ बहिनीहरूले आफ्नो शहादत प्राप्त गर्नुभयो र देश रक्तरञ्जित भयो। तर त्यसै आन्दोलनको बलमा टेकेर रासोपा भन्ने दल आज देशको प्रमुख शक्ति भएको छ। त्यो दलको आज चितवनमा महाधिवेशनको सुरुवात भएको छ। तर त्यो महाधिवेशनको सुरुवाती अवस्थामा आजभन्दा 4 वर्ष अगाडि खोलिएको राष्ट्रिय स्वतन्त्र पार्टी, मलाई लाग्छ अब महाधिवेशनलाई बाट यो पार्टी अनुमोदित पनि हुन्छ। यो त तदर्थ समिति त नहो, यो आफैमा वैधानिक समिति त अब महाधिवेशनले तय गर्ने पार्टीको अध्यक्ष अथवा सभापति रवि लामिछानेले यो सङ्घीय विशेष गरी लोकतान्त्रिक गणतन्त्र र यो संविधानप्रति प्रतिबद्ध भएर यो चाहिँ महाधिवेशनमा जाने कुरा गरिरहँदा म झस्किएको छु र मलाई एक खालको भन्नुहुन्छ भने ती शहादत गरेका ती भाइ बहिनीहरूलाई मैले सम्झेको छु र त्यो थुप्रै धनजनको क्षति भएको त्यो सिंहदरबार, त्यो सर्वोच्च अदालतलाई मैले फेरि सम्झेको छु। नेपाल राष्ट्रका राष्ट्र रक्षक प्रहरीहरूमाथि भएको बर्बर दमन र राष्ट्र प्रहरी रक्षक प्रहरीमाथि भएको हत्या र तिनीहरूमाथिको राष्ट्रिय वर्दी खोसेर हतियार खोसेर प्रहरी चौकीमाथि भएको बर्बर दमनलाई मैले आजभन्दा 6 महिना 7 महिना अगाडि भएको एउटा ठुलो घटनालाई मैले सम्झेको छु। त्यो घटनाको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीले यो संविधानको पुनर्लेखन गर्ला र गणतन्त्रको विकल्पमा राष्ट्र संस्थासहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल र सङ्घीयताको खारेजी गर्ला भनेर आम नेपाली जनताले नजिकबाट हेरिरहेको र नजिकबाट विश्वास र भरोसा गरेर भरोसायोग्य दल भनेर छानेको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले यो संविधान र गणतन्त्रप्रति प्रतिबद्ध भएर जाने उद्घोष गरिरहँदा निश्चय नै यो राष्ट्रिय स्वतन्त्र पार्टी अब यो देशको विगतमा भएका माओवादीकोले नेतृत्व गरेको प्रचण्डको पार्टी होस् अथवा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको तत्कालीन शेरबहादुरको पार्टी होस् अथवा अहिलेको लेटेस्ट एमाले नेतृत्व गरेको केपी ओलीको पार्टी होस्, यो गणतन्त्र पार्टीको विरुद्धको विकल्प होइन रहेछ, त्योभन्दा पृथक र होइन रहेछ। र त्यसो हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी पनि भरोसायोग्य पार्टी रहेन भनेर नेपाली जनताले हेर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना गरिदिएको रवि लामिछानेको अभिव्यक्तिले देखिएको हुनाले रवि लामिछानेलाई यो महाधिवेशनमा त्यो भाषा सच्याउन र राष्ट्रियता, प्रजातन्त्र र नेपालको संवैधानिक सम्प्रभुता र नेपाली जनताको राष्ट्रको अखण्डताको विषयमा एकदम गम्भीर रूपमा लिएर यो गणतन्त्रका विकल्पमा महाधिवेशनमा लाग्नका लागि म नेपाल देशको सचेत नागरिकको नाताले उहाँलाई म विशेष आग्रह गर्न चाहन्छु।
अब स्पष्ट भनिसक्नु भएको छ त उहाँले, यो लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ अगाडि बढाउने भनेर संविधान विरुद्ध कुनै पनि काम नगर्ने त्यो भावना अनुसार चाहिँ कटिबद्ध रहने भनेर उहाँले भन्नुभएको छ कि त्यसमा आपत्ति किन तपाईँहरूको?
होइन, तपाईँको यही संविधानप्रति प्रतिबद्ध रहनु थियो भने र यही गणतन्त्रलाई संस्थागत गर्नु थियो भने तपाईँ रवि लामिछाने भन्दा हिजोका रक्त रञ्जित गरेर हजारौँ मान्छेहरूको त्याग बलिदान र योगदान गरेर जङ्गलको बास बसेर आफ्नो टाउको मूल्य तोकेर तोकाएर एउटा राजनीतिक व्यवस्था परिवर्तन गर्ने माओवादी प्रचण्ड हजारौँ गुणा योग्य थियो भनेर नेपाली जनताले भन्ने दिन आउनेछ र त्यो गणतन्त्रको मसिहा र गणतन्त्रका हकदार भनेका चाहिँ नि वास्तवमा नेपाल कम्युनिस्ट पार्टीका नेता माओवादीका केन्द्रका पूर्व प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ र उहाँलाई साथ दिने तत्कालीन काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र अहिलेका पार्टी एमालेका अध्यक्ष केपी ओली त्यसका हकदार हुन्। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने पार्टी खोल्दै गर्दा तपाईँ एउटा पत्रकार भएर मिडिया सञ्चालन गर्दै गर्दा तपाईँ कुनै राजनीतिक दलमा हुनुहुन्थेन र यो गणतन्त्र नेपालमा स्थापित भइरहँदा तपाईँ कुन चाहिँ मूल्य मान्यतामा तपाईँको भूमिका थियो र आज तपाईँ त्यही गणतन्त्रलाई संस्थागत गर्ने कुरा गर्दै हुनुहुन्छ। साँच्चै तपाईँलाई म गम्भीर प्रश्न गर्न चाहन्छु। तपाईँ सहकारी ठगको ठुलो मुद्दामा पर्नुभयो। आज तपाईँ शक्तिमा आइसकेपछि रवि लामिछानेलाई म प्रश्न गर्न चाहन्छु, तपाईँलाई एउटा संवैधानिक निकायमा अदालतमा पुगेको विचाराधीन मुद्दा रहेको अदालतले फैसला नगरिकन संवैधानिक समितिमा तपाईँको पावर शक्तिको सरकारको एकदमै शक्ति दुरुपयोग गरेर तपाईँले प्रधान न्यायाधीश तपाईँकोलाई चाहिँ 4औं नम्बरमा रहेको प्रधान न्यायाधीशलाई सम्माननीय प्रधान न्यायाधीशमा नियुक्ति गर्दै गरेर आज तपाईँको पर्सा, कास्की र कुनै पनि जिल्लामा तपाईँलाई लगाएका सङ्गठित अपराधका मुद्दाहरू तपाईँलाई फिर्ता लिने काम भएको छ। यो साँच्चै कानुन सम्मत छ? साँच्चै यो देशमा दण्डहीनता फेरि मौलायो भनेर नेपाली जनताले तपाईँलाई प्रश्न गर्दैनन्? तपाईँप्रति प्रश्न गर्ने बेला आयो कि आएन? तपाईँसँगै सहकारी ठगीमा परेका जीबी राई कहाँ हुनुहुन्छ? के तपाईँले क्लिन चिट पाउँदै गर्दा तपाईँले के जीबी राईलाई पनि क्लिन चिटको चाहिँ बन्दोबस्त गोप्य रूपमा पठाइसक्नुभयो? होइन भने तपाईँलाई म गम्भीर रूपमा प्रश्न गर्न चाहन्छु, तपाईँ संवैधानिक समितिमा न्याय कानुनको कठघरामा बसेर बसेर तपाईँले जवाफ दिनु पर्ने कि नपर्ने? न्यायालयले तपाईँलाई दुधको दुध पानीको पानी छुटाउनु पर्ने कि नपर्ने? तपाईँलाई सहकारी ठगीको मुद्दा लगाइसकेपछि तपाईँलाई न्यायालयले तपाईँ हो वा होइन भनेर न्यायालयले निर्णय गर्न पाउने कि नपाउने? तपाईँ न्यायालयभन्दा माथि उठेर संवैधानिक समितिको बाट मार्फत देशको चाहिँ प्रधान न्यायाधीश नियुक्ति गराउँदै त्यसका शक्ति र आडमा तपाईँको मुद्दा फिर्ता लिने काम भएको छ। तपाईँसँगै चाहिँ सहकारी ठगीको मुद्दामा परेका जीबी राई भन्ने व्यक्ति तपाईँलाई थाहा हुनुपर्छ, नेपाली जनताले अब तपाईँलाई सोध्नेछन्, तपाईँ जीबी राईको विषयमा पनि तपाईँलाई क्लिन चिट दिलाउने काम गर्नु हो भयो वा होइन भने उहाँलाई पक्राउ गरेर देखाउनुपर्छ कि पर्दैन? आज तपाईँले सहकारी ठगीका विषयमा तपाईँले धेरै जेल धाउनु पर्यो, धेरै अदालत धाउनु पर्यो, तपाईँलाई नेपाली जनताको तर्फबाट धेरै माया भयो, तपाईँलाई शुभकामना भयो, तपाईँलाई मतका माध्यमबाट तपाईँलाई जनताले चोख्याउने काम गरे, तपाईँलाई धेरै भरोसा गरे, तर त्यसको फाइदा उठाउँदै तपाईँ आज यही संविधान र यही गणतन्त्रप्रति प्रतिबद्धता छ भनेर जुन खालको त ढङ्गले तपाईँ महादेशमा जाँदै हुनुहुन्छ, तपाईँले नेपाली जनतालाई धोका दिने हुनुहुन्छ। रविजी, तपाईँ सच्चिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
अब यतिखेर प्रधानमन्त्री बालेन शाह पनि पुग्नु भएको छ होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिबाट चाहिँ यो अभिव्यक्ति आउनुभयो भनेको त्यो रासोपाकै धारणा हो पक्कै पनि होइन।
हजुर,
यो अनुसार यो ढङ्गले अगाडि बढ्दै गर्दाखेरि चाहिँ जुन किसिमले यहाँ पछिल्लो समय चाहिँ अब बालेन र राजाको एक किसिमको सम्बन्ध छ अथवा बालेनले राज संस्था फर्काउनको लागि नै यिनी राजनीतिमा आए भनेर पुराना दलका कतिपय नेताहरूले भने, बालेन शाहले यो हिन्दू राष्ट्र फर्काउन खोज्दैछन् भनेर सांसदहरूले आरोप लगाए, पुराना दलका नेताहरूले आरोप लगाइरहँदाखेरि चाहिँ त्यो सबै आरोपहरू चाहिँ त्यो आरोपमा मात्रै सीमित जस्तो देखियो पछिल्लो समय रविको यो अभिव्यक्तिले।
होइन, रविजी नेपाली जनताको मन मस्तिष्क र मुटुबाट र नेपाली जनताको माया र आशीर्वादबाट नेपाली माटो, सनातन धर्म संस्कृति र नेपालीहरूको एकताको प्रतीक राज संस्थाको छायाको रूपमा काम गर्नेछन् भन्ने भरोसाका साथ रवि लामिछानेको पार्टीलाई मतदान गरेको सत्य र यथार्थ त्यही नै हो। तर रवि लामिछानेको अहिले पछिल्लो अभिव्यक्ति र महाधिवेशनको मुखैमा आएर उहाँले गणतन्त्र र संविधानप्रति प्रतिबद्ध भएर जाने जुन खालको आफ्नो प्रतिज्ञा गरेर संविधानलाई विशेष महाधिवेशनलाई उहाँले एउटा मार्गचित्र बनाएर जानुभयो, उहाँले उहाँको यहाँ त्यो भनाइले उहाँको असली अनुहार छर्लङ्गेको छ। उहाँ साँच्चै नै कहीँ न कहीँबाट परिचालित हुनुहुन्छ गणतन्त्रकै पक्षधरहरूबाट, गणतन्त्रलाई नै पृष्ठपोषण गर्ने गरी माओवादी काङ्ग्रेस एमाले गर्न नसकेको संस्थागत गणतन्त्र यिनीहरूले दिएको दुःखले चाहिँ जनताहरू आक्रान्त भएर नेपाली जनताले यसको विकल्प खोजिरहेको बेलामा विशेष गरी राजा, विशेष गरी नेपालको राष्ट्रको अखण्डता, विशेष गरी नेपालको सनातन धर्म संस्कृतिको पक्षमा नेपाली जनता उभिरहेको बेलामा तिनीहरूलाई झुक्क्याएर यसको विकल्पमा छायाको ढङ्गमा उभिएर रवि लामिछानेले त्यही गणतन्त्रलाई संस्थागत गर्ने गरी आज महाधिवेशनमा जान्छन् भने उनी नेपाली जनताको भरोसा र नेपाली माटो र देशका लागि राजनीति गरेका होइनन्। यिनी कहीँ न कहीँ कतैबाट यिनीहरू सञ्चालित छन् भन्ने यिनीहरूले दृष्टान्त साबित गरेको हुनाले यसमा एउटा कुरा त्यो हुनसक्छ। अर्को कुरा भनेको महाधिवेशनको सङ्घारमा जाँदै गर्दा महाधिवेशन आफैमा पनि एउटा निर्वाचन हो। निर्वाचनका बेलामा सभापतिकै पनि कसैले हक दाबी पनि गर्न सक्छ र उम्मेदवार पनि हुन सक्ने सम्भावना प्रबल हुन्छ। महाधिवेशन भनेको मतका आधारमा, निर्वाचनका आधारमै एउटा लोकतान्त्रिक प्रक्रियाबाट छनौट गर्ने एउटा महत्त्वपूर्ण सर्वोच्च इकाइ पनि हो।
हो, त्यो गुट छ भनेर त भनिन्छ, तर गुटगत गतिविधि गरे चाहिँ कारबाही हुने भनेर यो महाधिवेशनमा तोकिएको पनि अवस्था छ होइन रासोपाको।
महाधिवेशनमा एउटा फरक मत राख्ने, फरक ढङ्गले आफ्ना उम्मेदवारीहरू प्रस्तुत गर्ने, फरक ढङ्गले आफ्ना समूहहरूलाई सङ्गठित गर्ने र सकेसम्म आफ्नो मातहतमा आफ्नो नेतृत्वलाई विजयी गराउने एउटा संवैधानिक र लोकतान्त्रिक प्रक्रिया हो। त्यो गर्दै गर्दा यो मार्गचित्र जुन खालको उहाँले गणतन्त्र संविधानलाई संस्थागत गर्ने बाटो लिएर पार्टी सभापति रवि लामिछाने जाँदै गर्दा अहिलेका कार्यकारी प्रमुख, देशको प्रधानमन्त्री, अझ नेपाली जनताले अझै धेरै विश्वास गरेको प्रधानमन्त्री जो हुनुहुन्छ, उहाँको लाइन फरक हुनसक्छ। उहाँले राजासहितको प्रजातन्त्र, यो गणतन्त्रका विकल्पमा राजासहितको प्रजातन्त्र, धर्मनिरपेक्षताको विकल्पमा धर्मसापेक्ष सनातन हिन्दू राष्ट्र र चाहिँ यो संहिताको विपक्षमा अखण्ड नेपालको मार्गचित्र बोकेर अहिलेको तात्कालीन कार्यप्रमुख प्रधानमन्त्री बालेन शाहको कुनै विचार नआइसकेको हुनाले, धारणा नसकेको हुनाले तपाईँ र म अहिलेको समयमा यति बजे बसिरहँदा त्यो आइरहँदा उहाँ फेरि फरक ढङ्गबाट उम्मेदवारमा भाग लिन सक्ने सम्भावना भएको हुनाले सभापतिले यो एङ्गलबाट जानलाई र यो ढङ्गले चाहिँ स्वेच्छाचारी ढङ्गबाट चाहिँ अरूलाई कसैले पनि गुटगटमा बोल्न नपाउने, कसैले पनि आवाज दिन नपाउने र यही मार्गचित्रलाई मानेर जानुपर्ने भन्ने खालको स्वेच्छाचारी र अधिनायकवाद र निरङ्कुशताको हबी दर्शाउँदै महाधिवेशनमा जाँदैछ रासोपा पार्टी भने यो पनि हिजोका काङ्ग्रेस एमाले भन्दा पृथक रहेन भन्ने खालको दृष्टान्त साबित हुन्छ। र म सभापतिलाई आग्रह गर्न चाहन्छु, तपाईँको पार्टीमा तपाईँ जन्मसङ्ग्रह गरेर देखाउनुहोस्। म रवि लामिछानेको पार्टीमा राजसभालाई म चुनौती गर्न चाहन्छु। तपाईँको पार्टीमा आधाभन्दा बढी जनसङ्ख्याले नेपालमा राजा चाहिन्छ भन्छ, नेपालमा धर्मसापेक्ष हिन्दू राष्ट्र चाहिन्छ भन्छ, नेपालमा सङ्घीयता चाहिँदैन भन्छ। र मैले अघिल्लो संसदमा मैले हेरेको छु, तपाईँको हरि ढकाल जस्ता मान्यहरूले संसदमा हामीलाई बहुमत पुगेन, हामीलाई सिट पुगेन, हामीलाई सिट पुगेको दिन हामी देशमा धर्मसापेक्ष हिन्दू राष्ट्र नेपाल बनाउँछु भनेर मैले बोलेको मेरो कानले सुनेको छु, मैले टेलिभिजनको पर्दामा मेरो आँखाले हेरेको छु। तपाईँका मान्यहरूको चाहिँ इच्छा शक्तिलाई तपाईँलाई मार्ने कुनै अधिकार छैन होला। भले तपाईँ गणतन्त्रवादी नै हुनुहुँदो भने तपाईँका कुरा राख्न पाउनुहुन्छ, तर नेपाली जनतालाई धोका दिन पाउनु हुँदैन भन्ने मेरो आग्रह हो।
तपाईँहरू नि लड्नुहोस् न, भोट ल्याउनुहोस्, के अरे चुनावमा जानुहोस्, मत ल्याउनुहोस्, जनताको मन जित्नुहोस्, दुई तिहाई ल्याउनुहोस् झन्डै रासोपा जस्तै, अनि काम गर्नुहोस् न।
होइन, अब होइन, यस्तो हो, तपाईँको नेपालमा पटक पटक राजनीतिक व्यवस्था परिवर्तन भइरहेको नेपालको एउटा राजनीतिक इतिहास छ त तपाईँ हामीलाई थाहा छ।
हो
तपाईँको राजनीतिक व्यवस्था परिवर्तन हुने क्रममा विकल्पका साथ नेपाली जनताले धेरैचोटि नेपाली राजनीतिक दल र नेताहरूलाई परिवर्तन गर्दै आइरहेको इतिहास छ। कहिले पनि एउटै नेतालाई पटक पटक दोहोऱ्याइएको अवस्था कमै मात्र छ। हिजो काङ्ग्रेसले पनि दुई तिहाई नजिक ल्याएको हो, नेकपा एमाले पनि ल्याएको हो, माओवादी प्रचण्डले पनि दुई तिहाईको नजिकै ल्याएको हो, आज राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दुई तिहाईको नजिक ल्याएको हो। यो कुनै स्थायी हुँदैन र यो अस्थायी हुन्छ। यो सब दुनियाँभरिका विश्वभरिका मान्छेलाई थाहा छ।
हो,
यो कुरालाई आत्मसात गर्न म आग्रह गर्न चाहन्छु। अर्को कुरा भनेको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टी दल हुन सक्थ्यो। किन
खोइ त तपाईँहरूको पार्टी त फुटेर अहिले बेहाल छ त।
म तपाईँलाई प्रश्न भन्दैछु, राष्ट्रिय प्रजातन्त्र पार्टी हुन सक्थ्यो किनभने त्यो यसको सुस्पष्ट विचार छ, यसको आफ्नो आफ्नै खालको माटो धर्म संस्कृतिप्रति यो प्रतिबद्ध छ। यसले धर्म सापेक्ष हिन्दू राष्ट्र, राजा र का बारेमा यो एकदमै प्रष्ट दृष्टिकोण राख्ने पार्टी हो। यो गणतन्त्रको विकल्पमा छ। विकल्पको दल राष्ट्रिय प्रजातन्त्र पार्टी हो, यसलाई मतदान गर्नुपर्छ भन्ने ढङ्गले नेतृत्वदेखि तल्लो तहका कार्यकर्तासम्मले जनताका माझमा गएर सूचना सम्प्रेषण गर्न नसक्दाको परिणाम यसलाई हो भनेर म निष्कर्षमा पुगेको छु। भलै राष्ट्रिय स्वतन्त्र पार्टी आजभन्दा 4 वर्ष अगाडि रवि लामिछाने भन्ने मान्छेले बडो सकसपूर्ण ढङ्गबाट उहाँकै भाषाबाट सापट्टि दिएर तपाईँलाई मैले भन्ने हो भने नागरिकता सङ्कलन गर्नु पनि गाह्रो पऱ्यो उहाँलाई। राष्ट्रिय त्यो स्वतन्त्र पार्टी खोलिरहँदा उहाँ एकदमै भारी मनले उहाँ हिजो बोलिराख्नु भएको मैले सुनेको थिएँ। त्यति दुःखका साथ उहाँले एकदम कठिनका साथ राष्ट्रिय स्वतन्त्र पार्टी खोलिरहँदा यो सबैभन्दा विकल्पको रूपमा राष्ट्रको स्वाधीनता, राष्ट्रको अखण्डता, राष्ट्रको स्वतन्त्रता, नेपाली देशको जनताको सम्प्रभुता र नेपालको सनातन धर्म संस्कृतिको रक्षा, नेपालीहरूको एकताको प्रति राष्ट्र संस्थाको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले केही भूमिका निर्वाह गर्ला भनेर एकहोरो मत घन्टीलाई दिएर यो विजय भएको अवस्था हो। यसैमा बढारिएर राष्ट्रिय प्रजातन्त्र पार्टीको मत समेत राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीलाई परेको कुरा त जगजाहेर छ,
होइन, काङ्ग्रेसको गयो, एमालेको गयो, माओवादीको गयो, सबैको मत बाँडियो नि।
सबैको गएको छ। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले वैकल्पिक रूपमा उभिन सक्ने दल थियो। यो भित्रका नेताहरूको खिचातानी हेर्नुहोस् न, कहिले कहिले 6 महिनासँगै बस्न सकेनन्। जहिले पनि पार्टी विभाजन हुने, पार्टी जोडिने, पार्टी विभाजन हुने, पार्टी जोडिने। आज फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि लगभग धेरै शीर्षस्थ नेताहरूले पार्टी छोडिरहेको अवस्था छ। पार्टीको यता केन्द्रीय समितिको बैठक चलिरहेको छ, यता पार्टीका नेताहरूले पार्टी छोडेर गइरहेको अवस्था छ। पार्टी नेतृत्वले नैतिक जिम्मेवारी लिनु पर्दैन सन्दीपजी। पार्टी नेतृत्वले सबै पार्टी नेतृत्व अभिभावक हो। उसले पार्टीको संरक्षण गर्ने, पार्टीको कार्यकर्ताको मनोबल गिराउन नदिने र पार्टीका कार्यकर्ता पङ्क्तिलाई उत्साहित बनाउने र उहाँ गल्ती कमी कमजोरी भए सच्याउने प्रतिज्ञा गर्ने र सबै देशभरिका नेपाली जनतालाई, राष्ट्रवादी जनतालाई पार्टी छोडेर नजान र पार्टीमा फेरि एकरूपता साथ जोडिनलाई आग्रह गर्ने, विनय गर्ने, निवेदन गर्ने होला नि त। यहाँ कोही दुध कुन चाहिँ आमाको दुध खाएको छोरो छ पार्टी फुटाएर जान सक्ने भनेर पार्टीले हुङ्कार हाँकिदिने, कुनै पनि साथीहरू पार्टी छोडेर जाँदाखेरि पार्टी छोडेर नजानको लागि उनीहरूलाई पहल कदमी नलिने, त्यो भएपछि पार्टीमा विचलन आयो, पार्टी छोड्ने क्रम जारी छ। तर म त्यस्तो व्यक्ति हो, पार्टी छोडेर जाँदिनँ अध्यक्षज्यू, तपाईँसँग महाधिवेशनमा फेस गर्छु भनेर पर्खेर बसेको छु। राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूलाई म फेरि भन्छु, मङ्सिरमा महाधिवेशनको मितिको तय, अधिवेशनको महाधिवेशनको मिति तय गर्नुभएको छ, तपाईँलाई म महाधिवेशनमा भेट्छु, तर म पार्टी छोडेर भाग्दिनँ। पार्टी छोडेर भाग्नु हुँदैन साथीहरू, तपाईँहरू पार्टी छोडेर किन भाग्दै हुनुहुन्छ? त्यसो हुनाले तपाईँहरू यसो गर्नुभयो भने
भागेको हो र पार्टीमा भविष्य देख्नु भएन नि त नेताजीहरूले। अहिले त अब हेर्नुहोस् त, धवल शमशेर जानुभयो, दुर्गा प्रसाई सहितको नयाँ पार्टी गठन हुँदैछ, ओहिरो त त्यतातर्फ लाग्यो। काठमाडौँको त सिङ्गो समितिले नै राजीनामा दिएर निस्क्यो।
तपाईँको प्रश्नप्रति साह्रै म गम्भीर छु सन्दीपजी। पार्टीमा भविष्य हेर्ने होइन, भविष्य त उद्योग व्यापारमा हेर्ने हो, काम गर्ने प्रोजेक्टमा हेर्ने हो। तपाईँ व्यापार गर्दै हुनुहुन्छ थोरै थोरै। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त्यस्तो दल हो, मलाई सुन्नुभएका, हेर्नुभएका, देख्नुभएका तमाम राष्ट्रवादी नेपालीलाई म
अब त तपाईँहरूलाई त्यो अधिकार छैन क्या, तपाईँहरू बारम्बार टुट्नुभयो, फुट्नुभयो, जोड्नुभयो, सत्ताको लागि, शक्तिको लागि।
तपाईँलाई
अब फेरि जनताले विश्वास गर्छन् भनेर तपाईँले चाहिँ अपेक्षा नराख्नुहोस्, तपाईँ जतिको नेताले।
ठिक छ, म तपाईँलाई जोड्दैछु। पार्टी सुन्नु न,
अब जनताले तपाईँहरूलाई विश्वास गर्नेवाला छैनन्।
मलाई तपाईँको माध्यममा तपाईँको प्रश्नको उत्तर दिँदै गर्दा मलाई हेर्नुभएका प्रति म ध्यान आकर्षण गराउन चाहन्छु। म पार्टीमा भविष्य हेरेर काम गरेको मान्छे होइन। म पार्टीमा कुनै धन सम्पत्ति कमाउला, गाडी जो किनौला, घर किनौला, आलिसन मङ्गलामा बसाउला, मोजमस्ती गराउला, रिल्याक्स गराउला भनेर राजनीति गरेको होइन सन्दीपजी। म यो देशको सनातन धर्म संस्कृति जसलाई मासिएको छ, धर्मनिरपेक्षता गरिएको छ, युरोपियन युनियनको पैसामा डलरमा नेपालको विश्वको एउटै मात्र सनातन हिन्दू राष्ट्र नेपालको हिन्दू धर्म मासिँदा मेरो आत्माले स्वीकार गरेन, मेरो पूर्वज, मेरो अग्रजहरूको इतिहास मेटिरहँदा मेरो आत्माले मानेन। त्यसैले धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल मेरै जीवनकालमा नेपालमा धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल फर्काउँछु भनेर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा अविचलित ढङ्गमा बसेको हो। तपाईँको नेपालीहरूको एकताको प्रतीक जसले यो देश बनाए, राजा पृथ्वीनारायण शाहले देश बनाए, राजा महेन्द्रले यो देशका नेपाली जनतालाई खाने लाउने बनाए, उद्योग धन्दा खोले, राजा त्रिभुवनले यो देशमा प्रजातन्त्र ल्याए। त्यो राजाको चाहिँ म प्रजा र राजाको म नागरिक हुन चाहन्छु बरु, तर म चाहिँ यो तानाशाह गणतन्त्रको चाहिँ कार्यकर्ता हुन्न भनेर म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु। सङ्घीयता बनाउने, प्रदेश बनाउने यो बेठिक छ भनेर पार्टीमा छु। मेरो भविष्य बनाउन म लागेको होइन। र जसले भविष्य बनाउन लाग्छ त्यो मान्छेले पार्टीको राजनीति गर्ने नै हो भने काङ्ग्रेस एमाले माओवादीमा बसे भयो, त्यहाँ गएर शक्तिको राजनीति गरे हुन्छ, अनि सरकारमा पुग्ने, स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म पुग्ने र मजाले अकुत भ्रष्टाचार गर्ने र आफ्ना आसेपासे झुन्ड मुन्ड तिग्रीहरूलाई वरिपरि लगाएर हिँड्ने र चाहिँ नि रिल्याक्स गरेर हिँड्ने जनखालको एउटा ब्रह्मलुट शैली छ देशको राज्यको शासन बस्ने व्यवस्था। त्यसका विरुद्धमा रामेश्वर थापा उभिएको छ। रामेश्वर थापालाई कुनै एक रुपियाँ कसैको मागेर खानु पर्दैन, कसै एक रुपियाँ दाम भ्रष्टाचार गरेर खानु पर्दैन। निवेदन गर्न चाहन्छु म तपाईँलाई।
हुन्छ, यो छोटो कुराकानीको अन्तिममा पनि छौँ। अब साँच्चीकै अब तपाईँ यो व्यवस्थाको विरुद्धमा कुराकानी गर्नुहुन्छ, अब नयाँ पार्टी पनि यही व्यवस्थालाई चाहिँ संस्थागत गर्ने भनिरहँदाखेरि जहाँनिर राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा छ, अब त्यो त निकै परको विषय भयो नि होइन। पार्टीगत रूपमा हामीले कुराकानी गऱ्यौँ, त्यो चिरा चिरा भइसक्यो, अब त्यो फेरि उठ्ने सम्भावनै छैन होइन। अर्को पार्टी छ, अब दुर्गा प्रसाई र धवल शमशेर नेतृत्वको पार्टीले केही गर्ला कि भन्ने आश राख्नेहरू चाहिँ अझै बाँकी छन्, तर राप्रपाबाट हुनेवाला छैन भन्नेमा त सबै निचोड पुगिसकेको जस्तो देखिन्छ होइन। यो अवस्थामा अब राज संस्था अथवा राजपरिवारका सदस्यहरूको गतिविधि त पछिल्लो समय बढेर गएको छ। अब नयाँ दल सँगसँगै पुराना दलहरूले नचाहँदा नचाहँदै अब त त्यो पुनर्स्थापनाको विषय त निकै टाढाको विषय बन्यो नि होइन।
होइन, त्यो कतै टाढा छैन, अत्यन्तै मैले धेरै नजिक देखेको छु।
कसरी?
तपाईँको नेपालमा राज संस्था पुनर्स्थापन भएन भने, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल भएन भने र सिङ्गो देश अखण्ड नेपाल भएन, सङ्घीयता नै रहिरह्यो भने देश कङ्गाल हुनेछ, देश विघटन हुन्छ, देश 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 नै रहँदैन। हिजो राजा महेन्द्रले देश नरहिकन सिक्किम चाहिँ भारतमा विलय हुँदै गर्दा नेपाल पनि भारतले खान खोजेको थियो, त्यतिखेर देश जोगाएर ल्याएको देश। त्यसो हुनाले आज देशमा एकताको प्रतीक राज संस्था स्थापना गरिएन भने, नेपालको धर्मनिरपेक्षतालाई खारेज गरिएन भने देशै रहँदैन। त्यसो हुनाले नेपाली जनताले बुझेका छन्, आज तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चोइटिएर अथवा पार्टी छोडेर धवल शमशेर राणा वा दुर्गा प्रसाईले अर्को दल खोलेर राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर हुन्छ भन्ने मान्यता चाहिँ म चाहिँ राख्दिनँ, किनभने नीति विचार सिद्धान्त प्रधान हुन्छ। त्यो प्रधान मुद्दा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ र त्यो मुद्दाका विषयमा एकाकार हुनु जरुरी छ। चाहे धवल होस्, चाहे दुर्गा प्रसाई होस्, चाहे त्यो पशुपति खड्का होस्, चाहे
होइन, धवलहरू यता आउने कि अब लिङ्गदेन पक्ष राप्रपा सिङ्गो राप्रपा चाहिँ उता जाने भन्ने कुरा भयो क्या।
होइन, यस्ता पसलहरू दुकानहरूले खोलेर केही माने राख्दैन सन्दीपजी, एकजुट हुनुको विकल्प छैन, मुद्दामा एकाकार हुनु पर्यो। मैले तपाईँलाई फेरि भन्छु, एमाले जस्तो पार्टीमा त्यत्रो ठुलो शक्ति सङ्घर्ष भयो,
दुर्गा प्रसाईले सक्दैन नि त। हेर्नुहोस् त, बल्खुमा तपाईँ जानुभयो नि होइन आन्दोलनमा, त्यो मास उतार्ने क्षमता त तपाईँको पार्टीमा देखिएन नि, दुर्गा प्रसाईले उतारिदिए। चैत 15 गतेको हेर्नुहोस् त, तपाईँको पार्टीले विरोध गर्यो, तर त्यो कार्यक्रम हेर्नुहोस् त।
तपाईँलाई म स्मरण गराउन चाहन्छु, त्यो चैत्र 5 भन्नुहोस् अथवा के चाहे त्यो दुइटै कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीको अथक चाहिँ त्यहाँ चाहिँ सक्रिय सहभागिता थियो दुइटै पार्टीको कार्यक्रममा। अथवा चैत्र 15 को कार्यक्रम सम्झिनुहुन्छ भने धवल शमशेर र दुर्गा प्रसाईलाई त त्यो कार्यक्रममा सरिक गराए, उनको नेतृत्वमा त्यो आन्दोलनमा सहभागिता गराइएको थियो। त्यो कार्यक्रममा दुइटै कार्यक्रममा म छु, मैले नै थुप्रै मान्छे त्यो कार्यक्रममा सहभागी गराएको छु।
अब त्यस्तो कार्यक्रम कहिले हुन्छ तपाईँहरूको?
त्यस सुन्नु न, मैले त्यो कार्यक्रममा
जनताले पत्याउँछन्, फेरि उपस्थित हुन्छन्, आउँछन्।
ए बाबा राष्ट्रिय, तपाईँलाई फेरि भन्न चाहन्छु, मान्छेको उपस्थिति भनेको कुनै पनि दलको प्राण भनेको निष्ठा भनेको त्यसको विचार सिद्धान्तमा प्रेरित हुन्छ। त्यसले नाम के राख्यो र कहाँ के को भन्ने कुरा हुँदैन। जहाँ राजासहितको प्रजातन्त्रको कुरा हुन्छ, जहाँ हिन्दू राष्ट्रको कुरा हुन्छ, जहाँ भ्रष्टाचार चाहिँ नि एकदमै नामेट भएको कुराहरू हुन्छ, सुशासनको कुरा हुन्छ, त्यो ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको हरेक कार्यकर्ता, हरेक शुभेच्छुक, हरेक मतदाता त्यो आन्दोलनमा पुग्छ र पुग्नुपर्छ।
अब भन्नुहुन्न नि होइन, रासोपाले अथवा बालेनले राजा ल्याइदिन्छ भन्ने पक्षमा अथवा हिन्दू राष्ट्र फर्काइदिन्छन् भन्ने पक्षमा हुनुहुन्न अब तपाईँहरू, त्यो रिजल्टमा पुग्नु।
होइन, आज म तपाईँको आजका मितिबाट मैले राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतका साथ देशमा निर्वाचन भएर गइसकेपछि, बालन प्रधानमन्त्री भएपछि मैले के आशा र राखेको थिएँ र मैले तपाईँसँगै पनि थुप्रै कुरा गरेको जगजाहेर छ, त्यो कुरा तपाईँलाई हामीलाई सबैलाई थाहा छ। अब हिजो रवि लामिछानेको जुन खालको महाधिवेशनमा जाँदै गर्दाको यो गणतन्त्र र यो संविधानप्रति प्रतिबद्ध भएर जाने कुरापछि म झस्किएको छु र नेपाली जनताले मत दिएका हातहरू अब सिलौटाको बच्चाले थिच्नुपर्ने मेरो हात, मैले गल्ती गरेछु भनेर आत्मलोचित हुनुपर्ने अवस्थामा रवि लामिछानेले सभापतिले पुर्याइदिएको अवस्था छ। यदि अब बालेन एकजना बाँकी हुनुहुन्छ, उहाँको अभिव्यक्ति कुनै बेला आउन सक्छ भन्ने म केही आशा गर्छु। र अब यो सायदै भन्नु छ, उहाँको राजनीतिभित्रको टकरावको कारणले बालेन राजावादी हुन सक्छन्, बालेनले राजा ल्याउन सक्छन् भनेर बालेन लगायत त्यहाँभित्र भएका राष्ट्रका थुप्रै मान्यहरू नेपालको राजसत्ताको पक्षमा छन् र तिनलाई काउन्टर दिनका लागि गणतन्त्र र संविधानप्रति प्रतिबद्ध छु भनेर सभापतिले त्यो ट्र्याकमा लान खोजेको उहाँको राजनैतिक कूटनैतिक ढङ्गले त्यो हुनसक्छ, त्यो हुनसक्छ।
भनेपछि बालेनलाई काउन्टर हो यो।
यदि त्यो हो भने काउन्टर हुनसक्छ।
बालेन सुदनहरूलाई काउन्टर दिएका हुन् रविले।
बालेन, सुदन र मेरै क्षेत्रबाट जितेको यो पनि राजीव खत्री, यिनीहरू राजाको पक्षधरहरू हुन्, राजावादीहरू हुन्, यिनीहरूलाई काउन्टर हुनसक्छ।
राजीव खत्री हो हो हो।
त्यसो भने यिनीहरूले बालेन, सुदन, राजेन, यो राजीवहरू लगायत थुप्रै चाहिँ मान्य सांसदहरू र पार्टीका शुभचिन्तक नेताहरूले उहाँहरूले अब रवि लामिछानेले भनेको ट्र्याक बेठिक छ, त्यो महाधिवेशन त्यो एउटा यस्तो खालको चौतारी हो, सभापतिले भनेको कुरा हुबहु पालना गर्नुपर्छ भन्ने छैन। त्यो महाधिवेशनमा फरक मत राख्ने, फरक ढङ्गले आफ्नो विचारहरू दर्ज गर्ने र आफूलाई चित्त नबुझेको उम्मेदवारहरू छनौट गर्ने र चित्त नबुझेको उम्मेदवारहरूलाई तपाईँलाई अहिले बेला भएको छैन भनेर अन्य पोस्टहरूमा राख्नेको चाहिँ यो जुन खालको हैसियत राख्छ, त्यो हैसियत भएको हुनाले म राजावादी, धर्मसापेक्ष राष्ट्र चाहने र देशलाई माया गर्ने रासोपाका सम्पूर्ण कर्मठ सांसद, त्यहाँ भएका पार्टीका महाधिवेशन प्रतिनिधिहरूलाई यो विषयमा उभिनलाई र रवि लामिछानेले भनेको गणतन्त्र र संविधानलाई चाहिँ प्रतिबद्ध ढङ्गले लाने कुरालाई काउन्टर दिएर उभिनलाई म राष्ट्रिय स्वतन्त्र पार्टीका ती विचार पक्षधरका मान्य सैनिक पार्टीका नेताहरूलाई म आग्रह पनि गर्न चाहन्छु।
रवि लामिछानेको यो भारत भ्रमण पछाडिको पनि अभिव्यक्तिको रूपमा पनि हेरौँ न यसलाई होइन। भनेपछि भारतको सिधा सिधा चाहना छ अहिलेको व्यवस्थालाई अगाडि बढाऊ, संविधानलाई अगाडि बढाऊ,
100% एकदम एकदम 100%। त्यो मात्रै होइन, अब यो कुरा
बालेन शाह पक्षधर चाहिँ त्यसको विरुद्धमा छन्।
विरुद्धमा छ र बालेन शाहलाई अब रवि लामिछानेलाई चोखाउँदै लगेको अवस्था छ। कुनै न्यायालयले न्यायालयको जजमेन्टबाट, न्यायाधीशबाट उहाँले चाहिँ दोषी हुनुहुन्न भनेर सफाइ दिएको अवस्था होइन। फेरि दोहोऱ्याउँछु, राजनीतिक शक्तिको आडमा, संवैधानिक समितिले गरेको निर्णयको पावरको आडमा, दण्डहीनताका माझबाट रवि लामिछानेले जुन खालको सङ्गठित अपराधको मुद्दाबाट उहाँले जुन खालको चोखिने काम भएको छ, त्यसको आधार भनेको अब महाधिवेशन पछाडि बालेन सरकारलाई हटाएर रवि लामिछाने प्रधानमन्त्री बनाउनको लागि पनि यो षड्यन्त्रपूर्ण खेल हुनसक्छ। त्यसो हुनाले बालेन सरकारलाई म अझै आग्रह गर्न चाहन्छु, त इतिहासमा एकपल्टमा आउँछ, त्यो स्वर्णिम हुनसक्छ, स्वर्णिम युग हुनसक्छ। बालेन शाह जुन अहिले देशको कार्यकारी प्रधानमन्त्री जो हुन्छ, प्रधानमन्त्रीज्यू, म तपाईँलाई फेरि निवेदन गर्न भ्याउँछु कि भ्याउँदिनँ, तपाईँ फेरि प्रधानमन्त्रीलाई नैमै खेलवाड हुनसक्छ। यो मौकाको फाइदा हो। मौकामा एउटा नेपाली जनताको साझा चासो र चिन्ताको विषय, गणतन्त्रले नेपाली जनता प्रताडित छन्, अत्यन्तै भोक, निराशा, उत्पीडन र दुःखले नेपाली जनता बाँचेका छन्। नेपाली जनताको गरिखानी बन्दोबस्त देशमा भएन, महँगी भरी भयो, भ्रष्टाचार धेरै भयो, नेपाल सुशासित भएन, देश चाहिँ अत्यन्तै चाहिँ विघटनको अवस्थामा पुगेको छ। यो बेलामा राजालाई राजनीतिमा ल्याएर राख्ने र संविधानको पुनर्लेखन गरेर धर्म सापेक्ष राष्ट्र बनाउने, सङ्घीयता खारेज गर्ने, नेपाल देशका युवाहरूलाई नेपाल देशमै गरिखानी बनाउनका लागि नेपालमा एक खालको यो चाहिँ फड्को मार्नलाई बालेन प्रधानमन्त्रीलाई म आग्रह गर्न चाहन्छु। यो तपाईँको लागि अन्तिम मौका हो। यदि गर्न भ्याउनु भएन भने इन्डियाले, भारतले, अस्ति नरेन्द्र मोदीले बाजा बजाएर, डम्फु बजाएर रवि लामिछानेलाई फुल र अबिर त्यसै छर्केको छैन।
भनेपछि रविको मुद्दा फिर्ता हुनुमा पनि त्यहाँ शङ्का गर्ने थुप्रै ठाउँ छन्।
शङ्का गर्ने ठाउँ थुप्रै छ र तपाईँलाई बालेनलाई माथि षड्यन्त्र हुन्छ र रविजी प्रधानमन्त्री हुने सम्भावना मैले बढ्दै गएको देखेको छु। जब गणतन्त्र र संविधानप्रति प्रतिबद्ध भन्ने रविजीको जुन मैले आवाज जुन सुने, त्यो संविधान महाधिवेशनमा जाने कुरा सुने, यो भनेको विदेशी शक्तिको इच्छामा, विदेशीको इच्छामा उहाँ चाहिँ अब फेरि शक्तिमा आउने र प्रधानमन्त्री हुने बाटोमा लाग्नुभयो भन्ने बाटोमा शङ्का गर्नेलाई प्रशस्त ठाउँ छ। म अन्तिममा फेरि भन्न चाहन्छु, तपाईँसँगै सहकारी ठगमा परेको जीबी राईलाई तपाईँले नेपाल जेलको कठघरामा ल्याएर उभ्याउने कि नउभ्याउने रविजी, तपाईँ चोखिँदै गर्दा तपाईँले उसलाई जीबी राईलाई पनि चोखाइसक्नुभयो वा उसलाई ल्याएर पक्राउ गर्ने जेलमा राख्नुहुन्छ, किनभने तपाईँ सरकारको पार्टीको सभापति हुनुहुन्छ। आज तपाईँप्रति उम्ला उठाएर बोल्ने दिन मैले सुरु गरेँ, अब तपाईँप्रति नेपाली जनताले पनि उम्लो ठहराउँछ। त्यसो हुनाले तपाईँ सच्चिनुहोस्, तपाईँको महाधिवेशनमा अझै बेला छ, त्यो तपाईँले ल्याएको सङ्घीय जुन गणतन्त्र र चाहिँ संविधानप्रतिको प्रतिबद्धता तपाईँले संशोधन गर्नुपर्छ, मेरो यो आग्रह छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।